गाइज मलाई हेर्नुहोस् एकचोटि, लिटरली गर्मी भएर मेरो हालत के भइराखेको छ। अब मेरो एउटा काम परिसक्यो, पानी खोज्ने। त्यो पानी चाहिँ यहाँ रहेछ। मेरो डेस्टिनेसन 1 किलोमिटर हिँडिसकेँ, अन्ली 1 किलोमिटर छ।
Hey guys, welcome to my new vlog. आज म जान आँट्दैछु एउटा राम्रो ठाउँमा, तपाईहरुलाई देखाउनेवाला छु।
अहिले चाहिँ म रेडी भइसकेँ, अब म निक्लिनु पर्ने हुन्छ घरबाट। म चाहिँ अहिले घरबाट हिँडिसकेँ।
अनि यहाँ बाटोको छेउमा चाहिँ यो किम्बुको बोट रहेछ र किम्बु चाहिँ काँचै छ।
फिलहाल गाइज अहिले चाहिँ म आइसकेको छु एउटा चौतारामा।
एन्ड हाम्रोतिरको चौतारा चाहिँ यस्तै छ बास्याङकोतिर। र आजको मौसम देख्न सक्नुहुन्छ,
एकदमै गर्मी भइराखेको छ। अब चाहिँ म यहाँदेखि अझै 1 किलोमिटर त्यस्तै 1-2 किलोमिटर पुग्नुपर्ने छ। एन्ड त्यसपछि मेरो डेस्टिनेसन आउँछ र let's go. Guys मलाई हेर्नुहोस् एकचोटि, लिटरली गर्मी भएर मेरो हालत के भइराखेको छ। र मसँग चाहिँ छ अहिले एउटा ब्याग अनि त्यसपछि ज्याकेट। एकदमै गर्मी भएर मैले ज्याकेट चाहिँ फुकालिसकेँ। फाइनली शीतल हुने ठाउँमा आइसकेँ र म चाहिँ एक्लै ट्राभल गर्दैछु। मसँग चाहिँ एउटा दिक्कत भयो, त्यो चाहिँ के हो भन्दा मैले चाहिँ पानी पिउने ल्याउने बिर्सेछु। मलाई चाहिँ एकदमै तिर्खा लागिराखेको छ। हालाकि म चाहिँ तातो पानी मात्र खान्छु, चिसो चाहिँ खाँदिनँ त्यति। अब चाहिँ तिर्खा लाग्यो, तातो पानी खानुपर्ने, मतलब चिसो पानी खानुपर्ने हुन्छ। पानी चाहिँ यतातिर म अब खोज्नेवाला छु कता पाइन्छ। यतातिर चाहिँ पाइपहरू हुन्छ यस्तो जङ्गलतिर पानी ल्याएको, अनि त्यसलाई खानुपर्ने हुन्छ। अब म खोज्छु यतातिर कता पाइन्छ पानी, हेरौँ पाइपमा हुन्छ पानी चाहिँ।
गाइज यहाँ चाहिँ एउटा पाइप छ तर यो चुटाउने ठाउँ छैन यहाँनिर।
अब मेरो एउटा काम परिसक्यो पानी खोज्ने, एन्ड म चाहिँ अब पानी खोज्दैछु यतातिर कहाँ पाइन्छ।
यहाँ चाहिँ छ जङ्गल, त्यो पानी चाहिँ यहाँ रहेछ तर यसलाई कसरी चुटाउनु। Let's see guys, यहाँको चाहिँ पानी खाइहालौँ। सो यहाँ चाहिँ एउटा टी थियो एन्ड त्यो टीलाई चाहिँ मैले चुटाएर खाइहालेँ। यहाँ चाहिँ पानी कराउँदैछ, धन्न यहाँ पानी मिल्यो मलाई। Guys look at this view, एकदमै असम छ यताको भ्यू।
गाइज आजको भ्लग चाहिँ अलिक बोलेको मात्र भयो होला। एन्ड त्यो या म चाहिँ जाँदैछु। अब चाहिँ मेरो डेस्टिनेसन 1 किलोमिटर हिँडिसकेँ, अन्ली 1 किलोमिटर छ भनेपछि 5 किलोमिटर चाहिँ हिँडेर आयो होला सायद। 5 किलोमिटर थियो, कति किलोमिटर थाहा भएन मलाई। जस्ट म चाहिँ 2 त्यस्तै किलोमिटर लाग्छ जस्तो लाग्यो। एन्ड त्यहाँ जति माथि जाँदैछु त्यति चिसो हुँदैछ, किनभने तल औल बाटो हो नि त, अलिक तल टेम्परेचर धेरै पर्छ, म यताभन्दा धेरै हुन्छ र यता चाहिँ कम हुन्छ, माइनस त हुँदैन, त्यता तलभन्दा अलिक थोरै यता माथितिर हुन्छ। त या सो या त्यही हो।
Guys look at that my outfit. म पुगिसकेँ अहिले बजारमा एन्ड मलाई चाहिँ थोरै लाज लागेको कारणले मैले चाहिँ बोलिनँ भ्लगमा र त्यही हो, भोइस ओभर गर्दैछु अहिले। एन्ड म चाहिँ यहाँ गाडीलाई पर्खिराखेको छु।
सो फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ।
सो अहिले चाहिँ म बसमा चढिसकेँ। सो गाइज अहिले चाहिँ म घर आइसकेँ र आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो त्यो कमेन्टमा भन्नुहोला। र आजको भ्लग यदि राम्रो लाग्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। म मिल्नेछु तपाईँहरूसँग छिटै नै नेक्स्ट भ्लगमा, त्यतिन्जेल वेट गर्नुहोला। Thanks for watching this video. Bye.